कस्तो अनुभव भइरहेछ त नि?
मजा आउँछ नि।
मजा भइरहेछ। भोलि हिँड्नलाई पुरा तयारी हो।
तयारी हो।
के छ सर, के छ? फडेन सरले चाहिँ चपाउनु भएको छ भोलिको तयारीको लागि, ठिक छ नि सर? अगाडि आएपछि बाटो एकदमै साँघुरो साँघुरो हुँदै जाँदो रहेछ है त। जुन चाहिँ सोचेभन्दा ठुलो रहेछ। अहिले बिहानको 4 बज्न लागेको छ। हाम्रो साथीहरू 4 बजी उठेर हिँड्छु भनेको साथीहरू आएको त्यहाँबाट। सर, 4 बजी त। हाम्रो साथीहरू आँखा मिच्दै मिच्दै भयो नि चाँडो चाँडै उठ्नु भएको छ है।
सुरु भइसक्यो बिहान बिहानै। ल बोल्नु त तपाईँहरूले।
अलिअलि सबैभन्दा नबोल्ने सर उहाँ हुनुहुन्छ हाम्रो टिममा। ल, हाम्रो सबैभन्दा कम बोल्ने सर हुनुहुन्छ उहाँ। केही त बोल्नुहोस् सर।
पछाडिबाट सबैभन्दा कम बोल्ने मै हो।
पछाडिबाट गरे, हामी त मुखले अगाडिबाट बोल्छौँ।
गाडीबाट औषध निकाल्नु पर्ने हो कि?
ए हो नि।
बोलाउनु न गुरुजीलाई।
ल, हिजै भन्दै यहाँबाट दुईटा बाटो छ है, तल जाने होइन, माथि। Let's go.
यहाँ भन्नु बल्ल।
गोसाइकुण्ड जाने बाटो है, गोसाइकुण्ड जाने बाटो। 5 बजे हिँडेको, 5:20 नहुँदै पानी पर्यो। परेन त बर्बाद। पानी अझै परिरहेछ, अलिअलि झिझ्या। अब पानी परेपछि अब साथीहरूलाई यसो तताम भनेर चिया खाँदैछौँ। ल, हाम्रो सरले चिया खानु।
इनिसियल पोइन्ट पनि
पानी पर्यो। हामी चाहिँ थोरै रुझा छौँ है त।
यहाँ धेरैले नुहाएर हिँड्छन् कि त्यही भएर।
हाम्रो विकास सरको भनाइमा यहाँ ननुहाएको भएर आकाशमा पानी पऱ्यो अरे सबैलाई नुहाउनलाई। ल, शुद्ध भयो है त, ल।
घर घर नुहाउने एकैचोटि।
पानी बिदो पनि भयो, तर अलिअलि परिरहेछ। तयारी। एकदम। हामी घट्टे खोला पुग्यो, अब 2 घन्टामा देउराली।
हामी त बल्ल ढुन्चे मात्रै गर्न लागेको थियौँ, तर पानी परेर।
बाटो अलिअलि बिचमा उकालो पनि छ है।
It's me, Arjun.
कतिचोटि भन्यो, तपाईँलाई चिनिसके सबैले।
चिन्दैन।
तर हिँड्नुहोस्, बल गर्नुहोस्।
ल ल साथीहरू, हामी हिँड्दाखेरि अगाडि झर्नेलाई बाटो सोध्नु चाहिँ हुँदैन रे, हाम्रो आशा अलि कमजोर हुन्छ अरे।
आउनुहोस् यहाँ, उम्मिनुहोस्, पुरा आउने गरी फोटो।
यसरी इन्जोय गर्दै हिँड्नुपर्छ है, फेरि खालि गोसाइकुण्ड भनेर नदौड्नु होला, बाटोलाई इन्जोय हान्नु होला। बाटो छोड भनेको त होला। ल, हामीलाई त्यत्तिकै हिँड्न अप्ठ्यारो भइरह।
उकालो छ है साथीहरू, धैर्य गरेर हिँड्नु पर्दो रहेछ। कस्तो अनुभव भइरहेको छ
एकदम गजब।
तलै खाएर आउनुपर्छ है। हामी 2460 मिटरको उचाइमा आइपुग्यौँ। हामी खेम्दीमा आइपुगेका छौँ। यहाँ एउटा होटल पनि छ। उकालो अझै बाँकी छ। हाम्रो तिनवटा साथी भेट्यो बाटोमा, उहाँहरू केही थाक्नु भएन। देउराली भन्ने ठाउँमा पुग्यो बल्ल। यसो होटल देख्दा अलिक सम्म देख्दा नि त्यहाँदेखि खुसी हुने। अलिअलि त उकालै रहेछ। पुग्नु छ डाँडामा। अघि हामीले देखेको स्कुल र गाउँ अब एकदमै तल देखिन थाल्यो। हामी त लगभग पारीको पहाडको समानान्तर उचाइमा पुगिसकेका छौँ। हिँड्न चाहिँ अझै हिँड्नुपर्ने छ उकालो। ढिम्सा आइपुग्यौँ हामी। अब खाना खानुपर्छ, भोक पनि साह्रै लाग्यो। ल हामी धुम्सीमा खाना खाएर, धुम्सी कि के हो सर? धुम्सी?
होइन।
के? धुम्सी त होइन, कसैलाई थाहा छैन यहाँ बसेर।
तुम्सा हो कि तुम्सा?
खाना खाएर अब हामी हिँड्ने तयारीमा। यो हाम्रो ढिम्सा, यस, ढिम्सा।
ढिम्सा, ढिम्सा।
हामी ढिम्सा पुगेपछि ल।
ढिम्सा गाइस, ढिम्सा।
हाम्रो टोली केही थाकेको छैन, हेर्नुहोस् त साथीहरू, केही थाकेको छैन।
केही थाकेन, अलिकति स्याहा मात्रै भएको, केही थाकेन।
हजुर थाक्नु भएर
के भनौँ,
म हिँडेको त आउँदैन।
बाटो फेरि उकालो सुरु भयो ढिम्साबाट। थ्रिलिङ टाइपको छ हेर्नु।
यो नाच्नु त अब नाच्नु।
यो हुस्सु टाइपको हाम्रो साथीहरू पुरा इन्जोय गरिरहनु भएको छ। नाचिदिउँ न त हामी पनि। इन्जोय रसुवामा इन्जोय गर्न चाहनुहुन्छ भने आउनु है, 4 दिन कम्तीमा छ। बाटोमा एउटा स्पिकर लगायो भने चाहिँ राम्रो हुँदो रहेछ है साथीहरू।
Hello.
Hello, we are from Australia.
Guys, हामी चन्द्रबारी आइपुगेका छौँ गोसाइकुण्डको यात्रामा।
साथीहरूलाई थकाइ नलाएर कि धेरै थकाइ लाएर हो, नाच्न पनि छोड्दैनन्। 1.5 घन्टा हिँडिसकेपछि हामी अर्को होटल भएको ठाउँमा आइपुगेका छौँ। हेरौँ है त यो होटल, लाङटाङ लिरुङ भ्यू। यो त धुम्चेमा पनि थियो।
रमाइलो छ।
मलाई यस्तो फ्याँस छ त्यहाँबाट।
कता चियाको अर्डर दिने कता हो?
मैले कुरो बुझाइदिएको, कुरो बुझेर लगाइदिएँ कि फेरि के कुरो भन्दै
हामी कतिजना आयो अहिले देखाइ नि हो।
सोल्टिना
ब्ल्याक टी हो।
घर देखेको ठाउँ लौरीबिना नजिकै हो नि, उकालै छ। थकाइ नलागे पनि थोरै हिँड्ने बित्तिकै टाउको दुखे जस्तो हुँदो रहेछ। अरे हिमाल हेर्न सकिन्छ यहाँ। लौरीबिनामा 3वटा होटल रहेको छ र तल छ होटल, त्यसपछि होटल मर्निङ भ्यू र माया होटल। एन्ड कहिले फ्रिजमा सुत्नु भयो? त्यही फ्रिजमा सुते जस्तो अनुभव, एकदमै चिसो बेड छ। अहिले हामी लौरीबिनामा आइपुगेका छौँ। मौसमै चिसो भएर होला बेड पनि चिसो छ यता। अब जसो तसो रात काट्नुपर्ने। हामी 5:30 बजे लौरीबिनाबाट तयारी गर्दैछौँ। पानी बिस्कुट खाएर 3 घन्टाको लागि तयारी गर्दैछौँ। र साथीहरू आफ्नो पेट भर्ने र पानी भर्ने काम गर्दै हुनुहुन्छ। अब हामी त्यो डाँडा कटेर जानुपर्ने छ। लौरीबिनाबाट हामी गोसाइकुण्डको लागि हिँड्दैछौँ। यो हाई अल्टिच्युड भएर होला थोरै हिँड्दा पनि स्याहाँ स्याहाँ भइरहेको छ। राति सुत्दा पनि अक्सिजनै नपुगे जस्तै धेरै जसो साथीहरू निदाउनै सकेका छैनन्। त्यही माथि मेरो साथीहरू त घुरेर सुत्नै बाँकी रह्यो।
सही मजा छ, सही मजा।
यो लौरीबिनाबाट यहाँ आउँदा 1 घन्टा 10 मिनट लाग्यो। यहाँ त नजिकै चास फुलेर आइरहन्, भिड चाहिँ वाउ नै छ।
शक्ति बढेको छ।
ल अब हामी गोसाइकुण्ड पुग्नै लागेका छौँ। बाटोमा हिउँ देखेर हजुरहरूले अनुमान गरिसक्नुभयो होला चिसो कति छ भनेर।
इन्जोय गर्दैछौँ हामी।
साथीहरूको अघि फोक्सो फुले पनि अहिले हिउँ देखेपछि त आनन्द आएर होला, साथीहरूको जोस बढिरहेछ।
आनन्द आएको
अब चिसो हुन्न भनेर धेरै बाक्लो कपडा नहालेको हालत पत्लो भइरहेछ यहाँ। के छ हजुरहरूको जोस आइरहेछ क्या हिउँ देखेपछि?
अहिले ओह्रालो पनि आएको अनि हिउँ पनि आएको, त्यही भएर अलिकति हाँस्न मन लाग्यो,
अघि त
रुन मन लाग्यो।
ल रुन र हाँस्न जाने पार हजुरहरू गोसाइकुण्ड आउन सक्नुहुन्छ है त। चिसो कतिको छ भन्ने कुरा त वैशाख 19 गते पनि यस्तो चिसो छ। गर्मीबाट आएको भन्दैमा थोरै कपडा ल्याउन चाहिँ नहुँदो रहेछ। सिक्यो हात त ठिराएर फोटो खिच्न पनि गाह्रो छ।
बाहिर नखेल्नु पर्ने होला होइन,
खै यो के पर्ने रहेछ, अहिले चाहिँ साह्रै चिसो भयो। हजुरहरूको स्पिड त बढिरहेको छ त, किन हो?
ओह्रालो आएर
नाकबाट सिगान पनि आइरहेको छ है चिसोले।
खान सक्ने अर्को छैन फेरि हातले।
ल ल अब त हिउँ देखेपछि त साथीहरूको जोस त बेग्लै छ है त।
आएन, अरू सबैको आयो, दिलु मिसको आउँदै आएन।
ल दिलु मिस पनि ल जान्न पर्यो नि, जान्न साथीनु। हुस्सु लाएर टाढा टाढासम्म त खासै देखेको नै छैन। कुण्डको पानी त यो हालतले त एकदमै चिसो होला जस्तो छ। बोतलमा लाने, ट्याङ्कीमा हाल्ने, त्यसरी नुहाउने गर्नुपर्ने जस्तो छ है।
हजुरहरूलाई अगाडिमा देखाउने नै छु कस्तो छ भनेर। क्रिसुमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। त्यो भन्ज्याङ आउने बेलामा तलपट्टि हामीले एउटा कुण्ड पनि देख्न सक्छौँ। यो कुण्डको नाम चाहिँ मलाई थाहा छैन, हजुरहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। संयोगले यो बादल खुलेको बेलामा यो कुण्डको चाहिँ देख्न पाइयो। दर्शनार्थीहरू क्रमबद्ध रूपमा आइरहनु भएको छ। हेर्दा सजिलो बाटो भए पनि हिँड्नै गाह्रो भएर। अब हामी लगभग गोसाइकुण्ड आइपुग्यौँ। यो भैरव कुण्ड अहिले बादल खुलेको छ, हेर्न सकिन्छ। 8:30 बज्यो। 3 घन्टामा लौरीबिनाबाट हामी सुस्त सुस्त हिँडेर पनि गोसाइकुण्डको द्वार प्रवेश गर्दैछौँ। यहाँ हिजो अस्तिको पानीले होला एकदम रफ गरिरहेको छ। यो होटल उतापट्टि गोसाइकुण्ड छ भन्ने कुरा छ। फाइनल्ली गोसाइकुण्ड पुग्यो। बादल आउँदैछ, एकछिन ढाकिन पनि सक्छ। हामी यहाँ गोसाइकुण्ड र भैरव कुण्डलाई सँगसँगै पनि देख्न सक्छौँ। गोसाइकुण्ड मन्दिर हिन्दू र बौद्धको दुइटैको तीर्थस्थल। हिजोको हिउँले वरिपरि हिउँ पनि देख्न सक्छौँ हामीले। पछाडि ताल पनि खुलेको छ। हामी अब फर्क्यौँ। मौसम खुलेको छ, एकैछिन भए पनि। यहाँ भैरव कुण्ड देख्न सक्छौँ। हिउँले पहाडहरू मरुभूमि जस्ता यो मनोरम दृश्य अवलोकन गर्दै हामी फर्किँदैछौँ। आउँदा चाहिँ नाकै फुल्याएको थियो, फर्किँदा चाहिँ जोस जाँगर बढ्दो रहेछ, होइन सर? कस्तो भइरहेछ भने आउँदा भन्दा दुःख भइरहेछ कि
ए अहिले त एकदम ठिक छ।
उहाँ स्याउ खाएर बोल्न भ्याउनु भएन होइन?
कामले सहर बजार गयो गयो आयो कति कामले मामा के ल्याएका छौ।